नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई आज 25 जनवरीको यो थकथकी काम्ने जाडोमा तपाईँहरूलाई म सन्ध्या प्रधानबाट कफेरबाट तपाईँलाई नमस्कार। सेन्ट स्टेफेन स्कुल 42 नम्बर समष्टि जिटिए क्षेत्रको पर्दछ र जुन चाहिँ यो सेन्ट स्टेफेन स्कुलमा आज जिटिए तपाईँहरूलाई एकल नेपाली गायन क्षेत्रमा जुन चाहिँ जिटिए आइडल भइरहेको छ, जग्गा जग्गामा समष्टिबाट आइडलको निम्ति यो छनौट गरिरहेछ भने आज यही जिटिए आइडलको आज छनौट कार्यक्रम भइरहेको छ। आउनुहोस् त 42 नम्बर समष्टिबाट को चाहिँ यस प्रतियोगितामा छनौट हुनेछ, हामी तपाईँलाई देखाउनेछौँ। यहाँ हामी सेन्ट स्टेफेन स्कुलमा 42 नम्बर समष्टि सभासद श्री हेमन्त थुलुङज्यू हामीले यहाँनिर भेटेको छौँ है। समष्टि उहाँकै पर्छ सभासदज्यू है। उहाँ सूचना अनि संस्कृति विभागको पनि उहाँ भारप्राप्त सभासद हुनुहुन्छ है। आज 25 तारिकको दिन छनौटको निम्ति जुन चाहिँ जिटिए आइडलको लागि कतिजनाले भाग लिएको छ यो भेगबाट,
विशेष गरी तपाईँहरूलाई विशेष धन्यवाद। र आज जिटिए आइडल प्रथम सिजनको समष्टि स्तरीय अडिसनको क्रममा आज हाम्रो 42 नम्बर समष्टिको यो कफेरमा हामीले अडिसन गरिराखेका छौँ, अडिसन प्रोग्राम। र आज हाम्रो समष्टिबाट लगभग 25 जनाभन्दा धेर प्रतियोगीहरूले यहाँ भाग लिएको छ। र विशेष 42 नम्बर समष्टिमा हाम्रो लोले ग्राम पञ्चायत, कफेर काङ्गेबुङ ग्राम पञ्चायत, सुखबिरखानी ग्राम पञ्चायत, समलबुङ ग्राम पञ्चायत, समथार ग्राम पञ्चायत अनि याङमागुङ ग्राम पञ्चायत गरेर 6वटा ग्राम पञ्चायतभित्रबाट लगभग 25 जनाभन्दा धेर प्रतियोगीहरू आज यहाँनिर प्रतिस्पर्धामा भाग लिइरहेका छन् र भर्खरै सुरु भइरहेको छ र एकदम राम्रो तरिकाले अब नयाँ प्रतिभाहरूले मौका पाइरहेको छ।
कुन कुन जग्गा छ यो 25 नम्बर समष्टिबाट सञ्चालन? यो जग्गामा जुन चाहिँ नयाँ प्रतिभा भन्नाले अब टिल 40 वर्षसम्मको हो है, 16देखि 40 वर्षको।
हजुर, 16देखि 40। हजुर,
जजेसहरू को को आउनुभएको छ, कहाँबाट आउनुहोस्?
विशेष गरी आज मुख्य निर्णायकको रूपमा विशेष सूचना संस्कृति विभागकै हाम्रा विशेष कलाकारहरू नभनौँ गीतकार माने गायकहरू हुनुहुन्छ, सिनियर जसले धेरै काम गरिसक्नु भएको छ, दाजु नवीन सिंह पोर्तेल हुनुहुन्छ एकजना, श्रीमती माया देवी ढुङ्गेल हुनुहुन्छ अनि एकजना प्रशान्त छेत्री, तिनजना चाहिँ प्रमुख निर्णायक। अनि ज्युरी चाहिँ 10जना ज्युरी चाहिँ समष्टिबाटै हामीले 6वटा ग्राम पञ्चायतबाट जो चाहिँ गीत सङ्गीतमा रुचि राख्नुहुने, काम गरिसक्नु भएको, गीत गाइसक्नु भएको अनुभवीहरूलाई राखेका छौँ।
अनुभवीहरू
यसरी चाहिँ भइरहेको छ ज्युरीमा चाहिँ।
जुरीमा चाहिँ है, भनेपछि भर्खरै सुरु भएको है।
हजुर हजुर हजुर
यो कस्तो प्रकारले हुन्छ? यो सबै जग्गामा टोटललाई गीत गाएर त्यहाँदेखि चाहिँ 5जना नै छनौट हुन्छ ल?
हजुर हजुर, यो चाहिँ तपाईँको यो प्रथम चरण चाहिँ र भोइसमा तपाईँको बिना म्युजिकमा गाउनु पर्ने हुन्छ।
हजुर,
जतिजना छ उनीहरूले आफ्नो आफ्नो र भोइसमा गाउनुपर्छ। अनि त्यसबाट निर्णायकले 3जना जजेसले जतिजना पार्टिसिपेट गर्ने भए पनि खालि 5जनालाई मात्रै छान्छ। 5जना छानेर सेकेन्ड राउन्डको लागि पठाउँछ। सेकेन्ड राउन्डमा चाहिँ हामीले उहाँहरूलाई अलरेडी गीतहरू दिइसकेको छौँ पहिल्यैबाट सबैजनालाई, जो जो कोही पनि सेकेन्ड राउन्डमा पुग्छ उहाँहरूले मेल भोइस अर्केस्ट्रामा या ब्यान्डमा आइएनसी डिपार्टमेन्टको सबै आज कलाकारहरू आउनु भएको छ भने स्टाफहरू वाद्यवादकहरू उहाँहरूले त्यो वाद्यवादकमा आइएनसी डिपार्टमेन्ट छ भित्रबाट उहाँहरू त्यहाँ गाउनुपर्छ र त्यहाँबाट 5जनाबाट खालि एकजना मात्रै छानिएर अनि फेरि कालेबुङको जिल्ला स्तरीयमा पठाइन्छ।
त्यो चाहिँ अर्केस्ट्रामा हुन्छ। हजुर, वाद्यवादक चाहिँ हाम्रो जिटिए सूचना आइएनसीबाट
समष्टिबाट एकजना पठाइन्छ अनि जिल्लामा पठाइन्छ एकजना, सबै समष्टिको गरेर एक एकजना आएर त्यहाँ फेरि कालेबुङमा जिल्ला स्तरीय अडिसन रहन्छ।
समष्टिबाट चाहिँ जिल्लामा पठाइन्छ।
जिल्ला स्तरीय अडिसन रहेपछि त्यसपछि फेरि त्यहाँबाट छानेर केवल 2जना मात्रै फाइनलको लागि चाहिँ पठाइन्छ।
ओके, भनेपछि टोटल कालिम्पोङबाट चाहिँ यो जुन चाहिँ समष्टिबाट भयो, त्यहाँबाट चाहिँ जिल्लामा पठाएपछि त्योबाट पनि त्यो 2जना मात्रै हुन्छ।
यस्तो हुन्छ यो तरिले। हजुर हजुर हजुर, यस्तो छ दुईजना। कालिम्पोङको परिप्रेक्ष्यमा चाहिँ यस्तो छ, कालिम्पोङ जिल्ला चाहिँ 13वटा समष्टि छ।
हजुर,
13वटा समष्टिमा तपाईँको गोरुबथान अलग्गै एउटा महकुमा अहिले भएकोले गर्दाखेरि गोरुबथान महकुमा अन्तर्गत अथवा गोरुबथान ब्लक अन्तर्गत 3टा समष्टि छ, 43, 44 र 45। उनीहरूको वहाँनिरै हुन्छ एक एकजना 3जनाको बिचमा उहाँ अलग्गै महकुमा स्तरीय 3टा समष्टिको कन्टेस्ट हुन्छ।
एकजना एकजना
गोरुबथान स्तरीय एकजना छानिन्छ त्यहाँबाट खालि। त्यसपछि रहेको 10वटा समष्टि कालेबुङ अन्तर्गतमा माने कालेबुङकोलाई हेरेर सेन्ट्रिक र रहेको 10वटा समष्टि रहेको जुन चाहिँ छ त्यो 10वटा बिचकोमा प्रतिस्पर्धा हुन्छ। 10जना कन्टेस्टेन्ट 10वटा समष्टिको त्यो प्रतियोगीहरूको बिचमा कन्टेस्ट भएपछि त्यहाँबाट खालि 2जना, 10जनाबाट 2जना छानिन्छ, गोरुबथानबाट एकजना आउँछ, 3जना चाहिँ कालेबुङबाट दार्जिलिङमा जो फाइनलको लागि पठाइन्छ।
एकजना भन्दा 3जना मेन फाइनलको लागि
यो चाहिँ यसरी अरू समष्टिहरू खरसाङबाट मिरिकबाट पनि यही तरिकाले त्यो मिलाएर त्यसको उयो मिलाएर चाहिँ यसरी चाहिँ फाइनल मिरिक सबै गरेर समष्टि कतिवटा छ त्यो is equal to कतिलाई त्यहाँनिर कन्टेस्टमा पठाउने त्यो हिसाबले गरेर पठाइन्छ।
पछि दार्जिलिङ, मिरिक, खरसाङ
कालेबुङबाट चाहिँ टोटल गोरुबथान र कालेबुङ दुइटै गरेर कालेबुङ होल जिल्लाबाट 3जनामा चाहिँ माथि पुग्छ फाइनलमा।
3जना मात्रै।
यस्तो तरिकाले हुन्छ।
अच्छा, त्यो भनेपछि फाइनल त अहिले तय भएको छैन।
तय भएको छैन। पहिला समष्टिको आइडल अडिसन सकिनुपर्छ, त्यसपछि आफ्नो आफ्नो महकुमा अथवा जिल्ला स्तरीय सकिनुपर्छ, अनि मात्रै फाइनलमा जाने हो।
अच्छा, जुन चाहिँ तपाईँ समष्टि वाइज जुन चाहिँ एक एकजना हुँदैछ है, जस्तो 3जना भन्नुभयो, त्यो 3जनालाई चाहिँ कसरी छान्छ फेरि त्यो?
हजुर हजुर हजुर,
अब किनभने 13 समष्टि त 13जना भइगयो, गोरुबथान इन्क्लुडिङ, त्यो 13जनाबाट पनि अझै छान्न 3जना चाहिँ कसरी छानिन्छ?
कालेबुङ 13जना। मैले अघि नै तपाईँलाई क्लियर यो कुरा बताएँ, जस्तै 13जनाबाट 3जना चाहिँ कसरी छान्छ भने तिनवटा समष्टि गोरुबथानको उतै हुन्छ, तिनवटा समष्टि is equal to एक छान्छ, तिनवटा एकजना चाहे त्यो अलग अडिसन हुन्छ नि, गोरुबथानको महकुमा स्तरीय अडिसन हुन्छ, त्यस्तै नेक्स्ट हुन्छ।
त्यहाँबाट चाहिँ एकजना चाहन्छ, त्यसको लागि फेरि अर्को ए त्यो नेक्स्ट टाइम हुन्छ।
नेक्स्ट टाइम जस्तै कालिम्पोङको पनि 10वटा रहन्छ नि समष्टि, तिनीहरूलाई लिएर कालिम्पोङमा महकुमा स्तरीय हुन्छ, टाउन हलमा ठुलो प्रोग्राम हुन्छ।
ए हजुर, भनेपछि चाहिँ ए
त्यसबाट फेरि 10जनाबाट सबै छाटेर दुईजना मात्रै चाहिँ तपाईँको जानुपर्छ।
भनेपछि चाहिँ फर्स्ट भनेपछि फर्स्ट स्टेप हजुर
अझै हुन्छ समष्टिदेखि महकुमा, यो फर्स्ट स्टेप, सेकेन्ड स्टेप महकुमा अथवा जिल्ला सम्झौँ, त्यसपछि फाइनल जिटिएम, यसरी हुन्छ, 3 स्टेप हुन्छ।
त्यो चाहिँ त्यहाँदेखि चाहिँ फाइनल भन्छ 3 स्टेप।
ल हजुर हजुर, हुन्छ, thank you.
ओके, बल्ल बुझेँ मैले पनि। र तपाईँलाई पनि शुभकामना। कफेरबाट पनि एकदमै राम्रो राम्रो कलाकारहरू छन् है, आशा छ यी कलाकारहरूले पनि कफेरको नाम उच्च गर्छ भन्ने है।
हुन्छ हुन्छ, हजुर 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 हजुर। समष्टिबाट धेरैले पार्टिसिपेट गरिराख्नु भएको छ र एकदम खुसी लागिरहेको छ, नयाँ कलाकारहरूले पनि मञ्च पाइरहेको छ।
Wish you all the best. यो चाहिँ एकल नेपाली गीत है, एकल नेपाली गीत।
हो, एकल नेपाली गीत, एकल।
र उहाँ हुनुहुन्थ्यो सभासद, सूचना संस्कृति विभागबाट भारप्राप्त सभासद यो कफेर 42 नम्बर समष्टिबाट।
हुन्छ, thank you,
उहाँले वृत्तान्त उहाँ सूचना अनि संस्कृति विभागको सबै भारप्राप्त हुनाले उहाँले डिटेल्समा बताइदिनु भयो है। र हेर्दै जाउँ आज यस कफेर 42 नम्बर समष्टिबाट कसले यो आइडलमा जाने मौका पाउनेछ, हामी तपाईँहरूलाई देखाउनेछौँ।
thank you.
तपाईँलाई पनि शुभकामना।